यो एउटा स्टेटमेन्टबाट सुरु गर्न चाहन्छु। तपाईँको जीवन चाहिँ हेर्नुहोस् है, your life is sum of the result of the choices you make भन्छ। अर्थात् तपाईँको जीवन चाहिँ तपाईँले गर्ने हरेक निर्णयहरूको चाहिँ परिणाम हो भन्छ। बुझ्नुभयो? हामीले लिने हाम्रो प्रत्येक निर्णयहरूको चाहिँ के हो? परिणाम हो। आज जस्तो म यो ठाउँमा तपाईँको रूपमा वक्ताको रूपमा बोल्दैछु भने यो सबैको यहाँसम्म आउनुको रिजल्ट, परिणाम चाहिँ के रहेछ? मेरो विगतदेखि मैले गर्दै गर्दै आएको धेरै ठुलो सानो सबै निर्णयहरूको चाहिँ के रहेछ? के रहेछ? परिणाम रहेछ है। त्यसैले आज सुन्नुहोस्, आज हामी चाहिँ विशेष गरी चोइसेसको बारेमा, हामीले लिने निर्णयहरूको बारेमा हामी हेर्नेछौँ। एभ्री चोइसेस, हामीले लिने हरेक चोइसेसको चाहिँ सँगसँगै, हामीले लिने हरेक निर्णयहरू सँगसँगै चाहिँ कन्सिक्वेन्सेस आउँछ, त्यसको परिणाम सहित आउँछ। र एकपटक तपाईँले त्यो निर्णय लिनुभयो भने तपाईँ त्यसको परिणामबाट भाग्न पाउनु हुँदैन है। अनि परिणामलाई चाहिँ तपाईँले के गर्न सक्नुपर्छ? स्वीकार्नै पर्छ। त्यसैले हेर्नुहोस्, संसारमा हेर्ने हो भने सारा दिनदेखि दिनमा 24 घन्टा हुन्छ अनि प्रत्येक मान्छेलाई चाहिँ 24 घन्टा दिएको छ। र 24 घन्टाको समयमा हेर्ने हो भने धेरै मानिसहरूले के खाने, के लाउने, कता जाने, के गर्ने, के नगर्ने, सानोदेखि ठुलो डिसिजनहरू चाहिँ दिन प्रतिदिन गरिरहेको हुन्छ। यो त भयो सानसानो निर्णयहरू हो किन? तपाईँ आज कतिजना बिहान उठ्दै गर्दा छ्या आज त शनिबार अल्छी लाग्छ यो शनिबार आउँछ, चर्च जानु र भनेर कतिजनाले दोधारमा पर्नुभयो, तर एउटा भित्रबाट निर्णय गर्नुभयो होला, होइन जस्तो सुकै होस् म चाहिँ के गर्छु, आज प्रभुको महिमा गर्छु, आमेन। अनि त्यो निर्णयको साथ सायद तपाईँहरू कतिजना आउनुभयो होला। अनि त्यसरी नै कतिजना लाइफमा हाम्रो मेजर स्टेप्सहरू, हामीले मेजर निर्णयहरू, एकदमै ठुल्ठुलो अनि निर्णयहरू लिन्छौँ, जस्तै कोसँग विवाह गर्ने है, म के पढ्ने, म विदेश जाने कि नजाने, म चाहिँ के करियर चुज गर्ने है, मेरो जीवनमा म के बन्ने, अनि यस्ता धेरै कुराहरू निर्णयहरू चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले लिइरहेका हुन्छौँ र त्यो प्रत्येक निर्णय चाहिँ परिणामसहित आउँछ। त्यसैले निर्णय गर्दै गर्दा है, डिसिजन गर्दै गर्दा दुई खाल हामी मोस्टली मान्छेले साइकोलोजीले के भन्छ भन्दा मान्छेले निर्णय चाहिँ दुईवटा बेसिसमा गर्छ भन्छ। पहिलो निर्णय बेस्ड अन इमोसन भन्छ। पहिलो निर्णय के रहेछ? हामी भावनामा बगेर है, भावनामा बगेर भन्दै गर्दा भावना के के हो भन्ने तपाईँहरूलाई अनि जिज्ञासा हुनसक्छ। The decision based on emotion भन्दै गर्दा है सुन्नुहोस्, रिसमा, एकदमै आवेगमा है, अनि एकदमै उत्साहितमा, ज्यादा कोही मान्छेहरू चाहिँ एकदमै उत्साहितमा निर्णय गरिहाल्छ अनि पछुताउनुपर्छ। कोही मान्छे एकदमै रिसमा केही देख्दैन, आँखा देख्दिनँ म त रिसाएको बेला भनेर कतिजना मान्छेहरू एकदमै आवेगमा चाहिँ निर्णय गर्छ अनि त्यो निर्णयको परिणामहरू कहिलेकाहीँ उसले भोग्नु पर्छ। त्यसरी नै एकदमै डिजायरमा, एपेटाइट भन्छौँ नि हामी है, भोक, एपेटाइट कतिजनालाई खानाको हुन्छ, कतिजनालाई अनि भनौँ न करियरको, कतिजनालाई मनीको, कतिजनालाई अनि सेक्सको, यो सबै कुराहरू चाहिँ एपेटाइटमा पर्छ। अनि मान्छेहरू चाहिँ यो भोको, यो चाहिँ इमोसनमा रिलेटेड हुन्छ है। अनि इमोसनमा जब मान्छे एकदमै भोकाउँछ, तिर्खाउँछ, अनि उनीहरूले गर्ने निर्णय चाहिँ हेर्नुहोस् है के हुन्छ भन्दै गर्दा कहिलेकाहीँ जब हामी एकदमै आवेगमा आएर, एकदमै अनि जोसमा आएर अनि सोच्दै नसोचिकन निर्णयहरू लिन्छौँ भने कतिचोटि यस्तो निर्णयहरूले चाहिँ हामीले जीवनभर पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ। बुझ्नुभयो? धेरैचोटि हामी यस्ता निर्णय लिन्छौँ, सोच्दै नसोचिकन लिएका ती निर्णयहरूको कारण हामी जिन्दगीमा चाहिँ धेरैचोटि जीवनभरि नै सायद पछुतो मानेर बस्नुपर्ने हुनसक्छ है। हुनसक्छ आज कतिजनालाई मैले भन्दै गर्दा पक्कै पनि याद भयो होला, त्यो दिन चाहिँ मैले त्यसो नगरेको भए आज म एकदम राम्रो हुन्थेँ नि, त्यो दिन मैले साथीको लैलेमा नलागेर चाहिँ म है अनि पढिदिएको भए, आमा बुवाले भनेको मानेर मैले पढेको भए आज त म डक्टर बन्थेँ नि। उदाहरण, त्यो दिन चाहिँ त्यो केटीसँग है भावनामा नडुबेको भए आज मेरो जिन्दगी राम्रो। उदाहरण मैले दिँदैछु, तर बाइबलबाट पनि हामी एउटा उदाहरण हेर्नेछौँ, दुईवटा जति हामी उदाहरण हेरौँ है, इमोसन डिसिजनले के नतिजा ल्याउँछ भन्ने कुरामा। तपाईँले उत्पत्ति 25:19-34 टिप्दा मात्र हुन्छ, म सरसर्ती यहाँनिर के भएको छ घटना चाहिँ म तपाईँलाई भनिदिनेछु। जब इसहाक चाहिँ 40 वर्षको हुन्छ है, अनि उहाँले श्रीमती, तपाईँलाई थाहा छ इसहाकको श्रीमती रेबिका, अनि रेबिकासँग चाहिँ अनि उहाँहरूले चाहिँ अनि त्यो समय बुढेसकालमा अलि भनौँ न उहाँको समयमा चाहिँ उहाँले दुईजना जुम्ल्या छोरा चाहिँ जन्माउनुहुन्छ। कसलाई थाहा छ उहाँको छोराको नाम भन्नुहोस् त? इसहाक र रेबिकाको छोराको नाम एसाव र इसहाक है। अनि दुईजना छोराहरू चाहिँ फरक वर्णको हुन्छ। एउटा चाहिँ एकदमै रौँ रौँको भने अर्को चाहिँ है अलिकति भनौँ न त्यो रौँहरू नभएको एकदमै रातो, दाइ चाहिँ रातो रौँले भरेको एकदमै पुरै शरीरैभरि। अनि ऊ चाहिँ एकदमै सिपालु सिकारी हुन्छ है, जङ्गलमा गएर सिकारहरू खेल्ने अनि मासुहरू लिएर आउने है। त्यो कारणले गर्दा पनि उसको बाबालाई चाहिँ भनौँ न इसहाकलाई चाहिँ अनि एसाव चाहिँ एकदमै मन पर्थ्यो। र त्यहीँनिर अर्को हेर्ने हो भने कान्छो छोरो याकुब चाहिँ फरक दाजुभन्दा, ऊ चाहिँ घरमै बस्न रुचाउने, खानासाना बनाएर बस्ने। अनि यो कारणले गर्दा अनि उसको आमा रेबेकालाई चाहिँ इसहाक मन पर्थ्यो। तर यहाँनिर घटना के घटेको छ भन्दा एक समय जब याकुब चाहिँ घरमा बसेर सुपहरू बनाउँदै थियो है, दालहरू पकाउँदै थियो, रोटी पकाउँदै थियो। अनि एसाव चाहिँ जङ्गलबाट भनौँ न केही दिनदेखि अनि ऊ चाहिँ जङ्गलमा शिकार गर्न गइरहेको कारण शिकार फर्केर आउँदा शिकारहरू पनि नपाएपछि एकदमै भोका भएर एकदमै भोकाएर चाहिँ ऊ आउँछ। अनि त्यो भोको दाइ चाहिँ जब घरमा आउँछ अनि एसाव याकुबले पकाइरहेको त्यो दालको बास्नाले, त्यो रोटीले चाहिँ उसलाई चाहिँ के गर्छ, अझ उसको भोकलाई चाहिँ अझ ज्यादा बढाइदिन्छ है। अनि त्यो भइसकेपछि उसले चाहिँ अनि आफ्नो भाइलाई भन्छ, म त भोकले मर्ने आँटे, लौ न मलाई त केही दिनु पर्यो है, एकदमै गाह्रो भइसक्यो मलाई भन्दै गर्दा अनि याकुबले चाहिँ यहाँनिर एकदमै है अब भनौँ न भाइ एकदमै बाठो, एकदमै छली, किनभने हिब्रूमा हेर्ने हो भने याकुबको मिनिङ है, ज्याकबको मिनिङ चाहिँ ग्राबर है। यसलाई चाहिँ के भन्छ भन्दा कसरी भन्न सक्छौँ भने अवसरवादी, केही कुरालाई अवसर पाए पनि समातिहाल्ने है, अनि त्यो खालको एउटा अर्थ जनाउँछ। अनि यहाँनिर उसले एकदमै राम्रो अवसर देख्छ अनि भन्छ, म त तपाईँलाई त्यसै दिँदिनँ होइन, तपाईँले तपाईँको जेठो अधिकार, ज्येष्ठ अधिकार मलाई होइन बेच्नुभयो भने बल्ल म के गर्नेछु, तपाईँलाई दिनेछु भनेर चाहिँ जब यो शर्त राख्छ, त्यो शर्तले गर्दा त झन् दाजुलाई चाहिँ यति साह्रो भोक लागेको छ, उसलाई चाहिँ अब झन् भोक पो ठुलो लाग्न थाल्यो। अनि उसले भन्दैछ त्यहाँनिर होइन, मलाई मेरो ज्येष्ठ अधिकार के काम होइन, मलाई अहिले के चाहिएको छ, खानेकुरा चाहिँ चाहिएको छ भनेर उसले चाहिँ अनि आफ्नो अधिकार चाहिँ भाइलाई बेच्छ। हेर्नुहोस् है, र उसले चाहिँ त्यो रोटी र त्यो दालसँग चाहिँ आफ्नो अधिकार चाहिँ के गरेको छ, बेचेको छ। यसो विचार गर्नुहोस् न, आफ्नो अधिकार, ज्येष्ठ अधिकार, दुई छाक रोटी, एक छाक रोटी र दालको लागि तपाईँ भए बेच्नुहुन्थ्यो होला? बेच्नुहुन्थ्यो होला? बेच्दैनौँ पक्कै पनि। तर सिचुएसन यहाँ त्यस्तो छैन है। त्यो कुरा हामी अलिक बिस्तारै गरी हेर्नेछौँ। पक्कै पनि हो, हामी भए बेच्दैनौँ। तर यहाँनिर चाहिँ दाजु चाहिँ एकदमै एकदमै पहिल्यैदेखि नै भनौँ, त्यहाँनिर जब तपाईँले पढ्नुहुन्छ भने त्यहाँनिर लेखिएको छ, हामीले देख्न सक्छौँ, एकदमै भोको ऊ चाहिँ है, शिकार गर्न जाँदा नि शिकार केही नपाएपछि एकदमै भोकाएर आएको, र भोकाएर आइसकेपछि उसले जब खाना देख्यो अनि त्यसले झन् अझ उसको भोकोहरू झन् बढाएको हामीले देख्न सक्छौँ। र त्यो कुरामा चाहिँ उसले के गर्यो, एकदमै आवेगमा चाहिँ के गर्यो, निर्णय गर्यो। उसले सोच्दै सोचेन ज्येष्ठ अधिकारको महत्त्व के हुन्छ भन्ने कुरै सोचेन। त्यसोमा उसलाई के भयो, उसको भावनामा मेरो लागि अहिले सबैभन्दा ठुलो के हो, भोक हो, म चाहिँ अहिले बाँच्नुपर्छ, म अगाउनुपर्छ भन्ने मात्र उसले सोच्यो। र त्यो भोक मेटाउने त्यो सानो त्यो आवेगमा लिएको निर्णयले गर्दा उसले आफ्नो ज्येष्ठ अधिकार चाहिँ गुमाएको छ है। धेरैचोटि हामी यस्तै हुन्छौँ, भावनामा बगेर ज्यादा भोक लाग्यो सोच्दै नसोचिकन निर्णय लिइदिन्छौँ। मन पर्यो मन पर्यो, भावना ऊ मलाई राम्रो लाग्यो, उही चाहिन्छ मलाई, उसको आनी बानी थाहा छैन, तर हामी जबरजस्ती उही गर्न खोज्छौँ, भनौँ न त्यही मान्छेलाई हामी लान खोज्छौँ। अनि त्यसै हो उदाहरण अर्को म तपाईँलाई दिन चाहन्छु, भावनामा लिने निर्णयले चाहिँ के गराउँछ भन्ने कुराहरू। कतिजनालाई राजा दाउद थाहा छ? हामी सबैलाई थाहा छ, आमेन? कि थाहा छैन राजा दाउद? राजा दाउद थाहा छ, आमेन। प्रभुको महिमा भएको छ। राजा दाउद जब तपाईँले दोस्रो सामुएलको 11 होला सायद, दोस्रो सामुएल 11 त्यहाँनिर अलिकति पछाडि गएर 1 देखि 27 सम्म हेर्नुहुन्छ भने राजा दाउदले चाहिँ एक दिन जब है अनि बेलुकी साँझ पाख युद्ध गरेर आइसकेपछि उहाँ चाहिँ आफ्नो राज्यको कौसीमा बसेर हेर्दै गर्दा एकजना एकदमै राम्री स्त्रीलाई चाहिँ नुहाइरहेको देख्नुहुन्छ है, बत्शेबा। अनि त्यो देखिसकेपछि उहाँले चाहिँ केही सोच्दै सोच्दैन, आँखाले देख्यो, ओहो राम्रो, चाहियो चाहियो, भावनामा बगेर चाहिँ उहाँले त्यो स्त्रीलाई चाहिँ अनि आफूसँग ल्याउनुहुन्छ अनि उहाँसँग चाहिँ अनि सुत्नुहुन्छ है, र पछि पठाइदिनुहुन्छ। अनि हेर्नुहोस् है त्यहाँनिर के के हुँदैछ। र उसले त्यो कुरालाई ढाकछोप गर्नको निम्ति है अनि उसको त्यो स्त्रीको चाहिँ श्रीमानलाई पनि घरमा पठाउँछ, तर त्यो स्त्रीको श्रीमानले चाहिँ देशमा युद्ध चलिरहेको छ होइन, म त कहाँ आफ्नो घरमा गएर रमाउन सक्छु भनेर उसले चाहिँ त्यस्तो गर्दै गर्दा अनि दाउद राजाले चाहिँ अनि त्यो सिपाहीलाई चाहिँ युद्धभूमिमा लगेर एक्लै राखिदिएको छ। दाउदले आफ्नो पापहरू लुकाउनलाई त्यो भावनामा उसले इमोसनली लिएको निर्णयको कारण त्यो परिणामहरूलाई ढाकछोप गर्नको निम्ति हेर्नुहोस् है, अनि त्यो सिपाहीलाई चाहिँ जब युद्धभूमिमा लगेर अनि मारिन्छ र त्यसपछि के गर्छ हेर्नुहोस् त अझ, अनि त्यसपछि त्यो स्त्रीलाई चाहिँ आफ्नो श्रीमतीको रूपमा अप्नाउँछ। असल कुरा हो, असल कुरा हो होइन? धेरैचोटि हामीले हाम्रा निर्णयहरू यसरी नै लिन्छौँ, भावनामा बगेर। धेरैचोटि आज सायद यो भन्दै गर्दा तपाईँहरू कतिजनालाई आफ्नो घर परिवारहरू याद गर्दै होला, मैले त्यो दिन चाहिँ मैले मेरो कान्छालाई नगराएको भए हुने, अथवा मैले यस्तो नगरेको भए हुने। आज कतिजनाको घरहरू बिग्रिरहेको छ, कतिजनाको परिवार आज भत्केको छ होला, आज कतिजनाको जीवनहरू चाहिँ एकदमै सङ्घर्षपूर्ण छ होला। मैले भन्दै गर्दा कतिजना आफ्नो जीवनलाई यसो निहाल्दै हुनुहुन्छ होला अनि भन्दै हुनुहुन्छ होला, हो त साँच्चै नै मैले त्यो दिन अलिक विचार पुऱ्याएर निर्णय गरेको भए आज म यो अवस्थामा हुँदैन थियो होला, आज मेरो परिवार चाहिँ एकदमै असल परिवार हुन्थ्यो होला भन्ने तपाईँहरू कतिजनालाई हुँदैछ होला। तर अर्को कुरा हेर्नुहोस् है, मैले पहिलो निर्णयको कुरा गरेँ, अब दोस्रो निर्णयको हामी कुरा गर्नेछौँ। निर्णयलाई चाहिँ हामी के भन्छौँ भने ऱ्यासनल डिसिजन है, एकदमै विचार गरेर निर्णय गर्ने कुराहरू। अनि ऱ्यासनल डिसिजन अथवा विचार गरेर गर्ने निर्णय चाहिँ के केमा आधारित हुन्छ भन्दा, पहिलो कुरो यो चाहिँ फ्याक्टमा आधारित हुन्छ, सत्य र तथ्यमा आधारित हुन्छ। दोस्रो, यसले चाहिँ एनालाइज गर्छ, यो कुरा भयो भने के हुन्छ त, गरेन भने के हुन्छ, एकदमै एनालाइज गर्छ। अनि ऱ्यासनल डिसिजनले अर्को गर्ने भनेको रिजनिङ खोज्छ, मैले यो गर्दै गर्दा यसको परिणाम मैले के भोग्नुपर्छ, एकदमै विचार पुऱ्याएर चाहिँ गर्ने निर्णयलाई के भनिन्छ, ऱ्यासनल डिसिजन है। त्यसैले हेर्नुहोस्, बाइबलमा यस्ता धेरै घटनाहरू छ जहाँ मानिसले चाहिँ एकदमै ऱ्यासनली डिसिजन गरेको छ, एकदमै विचार पुऱ्याएर निर्णय गरेको छ, अनि त्यो निर्णयले गर्दा अनि परमेश्वरले अझ बढ्ता गरी आशिष दिनुभएको छ। आमेन। अनि आज चाहिँ हामी त्यो व्यक्तिहरू हुनुपर्छ, साँच्चै नै विचार गरेर निर्णय गर्ने व्यक्तिहरू चाहिँ हुन चाहिँ हामी आवश्यक छ। आमेन। हेर्नुहोस् है, अब ऱ्यासनल निर्णयको कुरा अथवा ऱ्यासनल डिसिजन भन्दै गर्दा इन्फर्मेटिभ एकदमै नलेज हुन आवश्यक छ, अनि एकदमै अन्डरस्ट्यान्डिङ त्यो कुरालाई, त्यो जुनै पनि तपाईँले निर्णय लिँदै हुनुहुन्छ भने त्यो निर्णय लिनु अगाडि त्यसको पूर्ण ज्ञान हुनु चाहिँ आवश्यक छ। आज कतिजना तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, तर कतिजना यस्ता जवानहरू हुनुहुन्छ जो चाहिँ आज विदेश, उसलाई उसको इच्छा पनि हो कि होइन, परमेश्वरको योजना हो कि होइन, उसको भिजन हो कि होइन, परमेश्वरले हालेको उद्देश्य हो कि होइन थाहा छैन, तर सँगैको साथीले कमायो कमाए पल्लो घरको छिमेकीले म जानै पर्छ कमाउनलाई, पढ्नुपर्छ, एकदमै डिजायरका कुराहरू है, अर्कालाई देखाउने कुराहरू। अनि यो चाहिँ ऱ्यासनल डिसिजन होइन। त्यति मात्र होइन है, लिने निर्णयहरूमा, विवाहको सम्बन्धहरूमा कतिचोटि हामी विश्वासी भनेर आँखा चिम्लेर विश्वासी हो, ल ल ल ल विवाह गर्नुपर्छ, विश्वासी हो भन्दैमा म तपाईँहरूलाई एकदमै जवानहरू है, जतिजना विवाह गर्नुभएको छैन, म तपाईँहरूलाई सल्लाह दिन चाहन्छु, कोही प्रभुमा छ भन्दैमा हाम नफाल्नुहोस् है। किन भन्दै गर्दा जब दुईजनाको भिजन, पर्पोज, जीवनमा जिउने उद्देश्यहरू है मिल्दैन, एकदमै गाह्रो हुन्छ जीवन जियाइ। तर जब तपाईँ अनि एकदमै ऱ्यासनली डिसिजन गर्नुहुन्छ है, अनि त्यसले चाहिँ परमेश्वरलाई महिमा दिन्छ। आमेन। किन भन्दा हामी जब बाइबलमा हेर्छौँ भने ऱ्यासनल डिसिजन चाहिँ केबाट आउँछ भने मैले अघि ज्ञानबाट आउँछ है, त्यो कुराको पूर्ण सत्य तथ्य थाहा पाएर आउँछ। अनि बाइबलमा हेर्ने हो भने ज्ञान चाहिँ कहाँबाट आउँछ भन्नुहोस् त? हितोपदेशमा हामी हेर्छौँ भने 1:7 अथवा हितोपदेशको तपाईँको 11:14 हामी यी ठाउँहरूमा हेर्न सक्छौँ। अनि परमेश्वरको भय नै चाहिँ के हो? ज्ञानको सुरुवात हो। आमेन। अनि ऱ्यासनल डिसिजन चाहिँ कहाँबाट आउँदो रहेछ? परमेश्वरको भय र डरबाट है। आज कतिजनाले भन्नुहुन्छ होला, म प्रभुलाई माया गर्छु, म मेरो जीवन चाहिँ प्रभुलाई दिन्छु, मुखले त भन्नुहुन्छ, तर तपाईँको व्यवहार, तपाईँको जीवन जियाइ चाहिँ परमेश्वरको भयतिर छ कि छैन त? है, मलाई देखाउनु पर्दैन, हात उचाल्नु पर्दैन, भाइ मैले त गरेको छैन भन्नु पर्दैन। आफैले आफैलाई एकचोटि निहाल्नुहोस्, तपाईँले जुन जीवन जिउँदै हुनुहुन्छ है। किन भन्दा चर्चमा एक दिन आउँदा त सबैजना राम्रो देखिन्छ, म कतिजना लाग्दैन अब यो भाइ त कति राम्रो बोलेको, एकदमै आत्मिक के त, म नहुनु पनि सक्छ। मेरो जीवन जियाइहरू तपाईँहरूको अगाडि देख्ने र म एक्लै हुँदा जिउने जीवन फरक हुनसक्छ। तर म आज तपाईँलाई के भन्न चाहन्छु भन्दा पहिलो कोरिन्थी अनि 10:31 भने जस्तै, चाहे तिमी खाओ चाहे तिमी पियो, जेसुकै गर, के गर, सबै कुरा चाहिँ परमेश्वरको महिमाको निम्ति गर भन्नुहुन्छ। आमेन। अनि कतिजना हुनुहुन्छ आज तपाईँले गर्ने हरेक निर्णय चाहिँ परमेश्वरको महिमाको निम्ति गर्नुभएको छ? हात उठाउनुहोस् त। छौँ होला हामी? भन्न गाह्रो छ है, किनभने धेरैचोटि हामी चुक्छौँ। विचारमा त आउँछ, मैले गर्ने मेरो प्रत्येक निर्णयले चाहिँ नि मैले प्रभुको महिमा गर्नुपर्छ भन्ने विचार त आउँछ, तर धेरैचोटि हामी यहीँ चुक्छौँ। धेरैचोटि हामी चुक्ने चाहिँ यहीँनिर हो। तर आज हामी वचनमा दुई तिनवटा यस्ता उदाहरणहरू हेर्नेछौँ है। सबैभन्दा पहिलो कुरो दानियलमा हामी हेर्छौँ भने दानियल 3 अध्यायमा जब सुनको मूर्ति र आगोको भट्टी भन्ने एउटा शीर्षकमा हामीले त्यहाँ हेर्छौँ, दानियल र उसका साथीहरूले है, शद्रक मेशक अबेदनगोले अनि परमेश्वरलाई चाहिँ रिसाउने काम गरेको छ। 17 हेर्नुहोस् है, त्यहाँनिर घटना तपाईँलाई पक्कै पनि थाहा छ के गरेको छ। राजाले एकदमै ठुलो मूर्ति बनाएको छ अनि भनेको छ सारा मानिसलाई, जसले चाहिँ यो मूर्तिलाई ढोक्दैन म के गर्नेछु, तिनीहरू प्रत्येकलाई आगोको भट्टीमा फालिदिनेछु भनेर चाहिँ राजाले एकदमै डरलाग्दो हुकुमसहित सारा बेबिलोनका मानिसहरूलाई चाहिँ भनेको छ। अनि त्यही समय चाहिँ परमेश्वरको भय र डर मान्नेहरू हेर्नुहोस् है, को रे? परमेश्वरको भय र डर मान्ने प्रभुका जनहरू दानियल र उनका साथीहरूले चाहिँ यो निर्णय गरेको छ, बरु मर्नै परोस्। म पढेर सुनाइदिन्छु तपाईँलाई। यहाँनिर यसो लेख्दछ 17 र 18मा, हे महाराजा, यदि हामी दन्किरहेको आगोको भट्टीमा फालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। 18, तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि, है हेर्नुहोस् है, यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताको सेवा गर्ने छैनौँ न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई हामी दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भनी हामी भन्न चाहन्छौँ। आमेन। धेरैचोटि हाम्रो निर्णय चाहिँ यो हुनुपर्छ, परमेश्वरबाट आशिष आओस् नआओस् मेरो जीवनमा, परमेश्वरलाई मैले प्रशंसा गर्दै गर्दा, परमेश्वरलाई आराधना गर्दै गर्दा मेरो जीवनमा उन्नति होस् नहोस्, म चाहिँ यो निर्णय गर्नुपर्छ, मैले जे पनि गर्छु मेरो हरेक कार्यबाट चाहिँ कसको महिमा हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ भन्ने विचार चाहिँ राख्नुपर्छ। हेर्नुहोस् है, किन भन्दा जब तपाईँ यो विचारले चाहिँ परमेश्वरको महिमा गर्नुहुन्छ, परमेश्वरको आशिष चाहिँ नपत्याउँदो तरिकाको छ। किनभने पछि गएर हेर्नुहोस्, उनीहरूलाई फालिन्छ तर उनीहरू के हुँदैनन्, मर्दैनन्। आमेन है। अनि त्यति मात्र होइन, हामी अझ धेरै घटना हेर्न सक्छौँ भने हामीलाई बाइबलमा थुप्रो घटनाहरू थाहा छ जहाँ चाहिँ मानिसले चाहिँ एकदमै विचार गरेर ऱ्यासनली डिसाइड गरेर, अब्राहम एकदमै विश्वासको पिता भनेर हामी भन्दछौँ है। अनि जब बुढेसकालमा चाहिँ परमेश्वरले अब्राहमलाई के दिनुभयो, एउटा सन्तान दिनुभयो, इसहाक दिनुभयो। र तपाईँले हेर्नुहुन्छ भने उत्पत्तिको 22मा हुनुपर्छ, 22को शीर्षकै छ अब्राहमको विश्वासको जाँच। अनि बुढेसकालमा परमेश्वरले अब्राहमलाई आशिष त दिनुभयो। आमेन, आमेन भन्नुहोस् न, आमेन। बुढेसकालमा चाहिँ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेको छोरा दिनुभयो है। तर त्यही छोरालाई पनि परमेश्वरले एक दिन भन्नुहुन्छ, तैँले माया गर्ने तेरो एकलौटे छोरालाई चाहिँ के गर, मेरो निम्ति चाहिँ के गर, बलिदान गर भनेर चाहिँ भन्दै गर्दा कस्तो भयो होला सोच्नुहोस् न। बाइबलमा पहिलो पटक हेर्नुहोस् है, यो बिलभेड सन, तैँले माया गर्ने भन्ने शब्द, माया भन्ने शब्द चाहिँ पहिलो पटक उत्पत्ति 22मा परमेश्वर आफैले भन्नुभएको छ अब्राहमलाई। भनिसकेपछि अब्राहमले चाहिँ आफ्नो छोरालाई त बुढेसकालमा पाएको छोरालाई कति साह्रो माया गर्थ्यो होला त। तर उसले कस्तो डिसिजन लिएको छ, इमोसनली लिएको छ, भावनामा बगेर निर्णय गरेको छ? छैन। भावना बगेको भए उसले पक्कै भन्थ्यो होला, प्रभु बुढेसकालमा एउटा छोरा दिनुभएको छ, यही पनि माग्नुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ प्रतिज्ञा चाहिँ गर्नुभएको छ मेरो जीवनमा अनेक हुन्छ, सारा राष्ट्रको पिता हुन्छ, खै त अनि यही पनि माग्ने, पक्कै भन्थ्यो होला। तर उसले त्यो गरेन। हेर्नुहोस् है, इमोसनली उसलाई यति साह्रो चाहिँ गाह्रो भएको छ। किन भन्दै गर्दा अनि अब्राहम बसेको ठाउँबाट मोरियाको पहाडमा जानुलाई 3 दिन लाग्छ। 3 दिन चाहिँ आफ्नो छोरालाई त्यो बलिदान भएको ठाउँसम्म लाँदै गर्दा कस्तो चाहिँ भयो होला, याद गर्नुहोस् न तपाईँहरूलाई। डक्टरले तपाईँलाई हस्पिटलमा लानुभयो अनि तपाईँको रिपोर्ट हेरेर भन्नुभयो, अब तपाईँ एक हप्ता मर्छ, बाँच्दैन तपाईँ भनिदियो भने तपाईँलाई के हुन्छ? बाँच्न मन लाग्छ? लाग्छ होला। अब्राहमको सिचुएसन हामी त्यस्तै देख्न सक्छौँ। 3 दिनपछि उसको छोरा चाहिँ मर्दैछ अनि एकदमै ऊ सायद हेर्ने भने ऊ कल्पना गर्नुहोस् है त्यो मोमेन्टलाई चाहिँ तर उसले चाहिँ एउटै निर्णय गरेको छ, म जे पनि गर्छु मेरो निर्णयले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। आमेन। त्यो निर्णयको कारणले गर्दा दोस्रो पटक परमेश्वरले उहाँको करारलाई चाहिँ पक्का गर्नुभएको छ। अनि म चाहिँ तेरो सन्तानलाई चाहिँ बालुवाको कण जस्तै, आकाशको तारा जस्तै वृद्धि गराउनेछु भनेर भन्नुभएको छ। आमेन है। अनि त्यसैले अब आज हेर्नुहोस्, हामीले बुझ्नुपर्ने कुरा के हो त? कथा त सुन्यौँ हामीले है, हामीलाई थाहा भयो जीवन चाहिँ हरेक निर्णयहरूले बनेको एउटा के भनौँ, विभिन्न निर्णयहरूले बनेको चाहिँ एउटा परिणाम रहेछ है। हामी चाहिँ हामीले गर्ने हरेक निर्णय छनौटहरूको चाहिँ के रहेछौँ, कन्सिक्वेन्सेस रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ है। अनि हामीलाई यो पनि थाहा भयो, हामीले चाहिँ भावनामा बगेर होइन है, एकदमै विचार पुऱ्याएर ऱ्यासनली चाहिँ डिसिजन गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा भयो। र हामीलाई यो पनि थाहा भयो कि ऱ्यासनली डिसिजन गर्दै गर्दा है, अनि यो विचार गर्नुपर्छ कि हाम्रो प्रत्येक निर्णयले चाहिँ कसको महिमा हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। येशू ख्रीष्टलाई सबैभन्दा बेस्ट इक्जाम्पल हामी सबैजनाको लागि। येशू आफैलाई पापको निम्ति मर्नु मन थिएन शरीरमा भएको कारणले गर्दा है। हेर्नुहोस् है, किन भन्दा गेत्सेमनीको प्रार्थनामा जब तपाईँ हेर्नुहुन्छ भने येशूले भन्नुभएको छ, रुँदै प्रार्थना गर्नुभएको छ। त्यो समय उहाँले भन्नुभएको छ, पिता यदि तपाईँ सक्नुहुन्छ भने, यदि तपाईँ सक्नुहुन्छ भने यो कष्टको कचौरा चाहिँ के गरिदिनुहोस्, मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर। तर येशूले आफ्नो इच्छा खोज्नु भएन, परमेश्वरको महिमा चाहिँ खोज्नु भयो। आमेन। अनि आज तपाईँ अनि हाम्रो निर्णयहरू पनि है, अनि जिसस फ्यामिली चर्चको प्रत्येक अनि विश्वासीहरूलाई म यही आग्रह गर्न चाहन्छु, तपाईँ र मैले लिने निर्णयहरूले चाहिँ परमेश्वरको महिमा चाहिँ हुनुपर्दछ। धेरैचोटि हामीलाई थाहा छ, ऱ्यासनली जब हामी निर्णय गर्छौँ धेरैचोटि हामी टुक्नुपर्छ, धेरैचोटि हामी टुक्रिन्छौँ, गाह्रो हुन्छ, हामीलाई थाहा छ। येशूलाई पनि गाह्रो थियो, अब्राहमलाई गाह्रो थियो। बाइबलमा हेर्छ भने जति पनि घटनाहरू छ, जति पनि उदाहरणहरू छ, त्योबाट हामी देख्न सक्छौँ ऱ्यासनली डिसाइड गर्दै गर्दा चाहिँ धेरैचोटि ती व्यक्तिहरू चाहिँ टुटेको छ। तर परमेश्वरको राज्यमा असल कुरा के छ भने नि, जबसम्म तपाईँ टुक्रिन सक्नु हुँदैन, परमेश्वरले तपाईँलाई स्वीकार्न सक्नु हुँदैन। आमेन। कस्तो अचम्मको कुरा है, जबसम्म हामी टुक्रिँदैनौँ तबसम्म हामी परमेश्वरको लागि एउटा ग्रहण योग्य व्यक्ति नै हुन सक्दैन भनेर वचनले चाहिँ हामीलाई भन्दछ। अब फेरि टुक्रिनु भनेको चाहिँ अब आज भाइले त हामीलाई टुक्रिन सिकाएर भरे घरमा गएर चक्कु खोजेर पुरा हातहरू चिरिबस्ला, त्यो भन्न खोजेको होइन है। बिब्लिकली टुक्रिनु भनेको चाहिँ के हो भन्दै गर्दा सुन्नुहोस्, जो मान्छे कहिले पनि टुक्रिँदैन, जो मान्छे पूर्ण छ भनेको त्यो मान्छे पक्कै पनि घमण्डी, अहमता, सबै कुरा आफैमा गर्न सक्छु है, मलाई कोही चाहिँदैन, मैले यत्रो घर खडा गरेँ, मेरो पैसा, मेरो पसिना है, मेरो सम्पत्ति, मेरो जीवन, मेरो प्राण, मेरो योग्यता भन्ने मान्छेहरू चाहिँ नटुक्रिने मान्छेहरू। तर टुक्रिने मान्छे चाहिँ त्यो हो जसले चाहिँ म केही पनि गर्न सक्दिनँ, प्रभु बिना त म केही पनि होइन। दाउद राजालाई परमेश्वरले किन एकदमै मेरो हृदयको मान्छे चाहिँ भन्नुहुन्छ? अघिको घटनामा म लान्छु। जब दाउदले चाहिँ आफूले गल्ती गरेको थाहा भयो नातान अगमवक्ताबाट, उसले चाहिँ भनेको छ है, भजन सङ्ग्रह 51 जब तपाईँ पढ्नुहुन्छ पश्चातापको प्रार्थना हामी भेट्छौँ। उसले भन्दैछ प्रभुलाई, यदि प्रभु तपाईँले चाहिँ अनि सुन चाँदीहरू ग्रहण गर्ने भए अथवा जनावर अथवा बलिदानहरू ग्रहण गर्ने भए सबैभन्दा धनी व्यक्ति चाहिँ म हुन्थेँ भनेर दाउदले भन्दैछ। तर प्रभु फेरि त्यहाँनिर अलिकति मुनि 17 पढ्नुहुन्छ भने, तर तपाईँले चाहिँ है होम बलि बलिदानहरूलाई होइन, टुक्रिएको हृदयलाई चाहिँ तपाईँ स्वीकार्नुहुन्छ भनेको छ। आमेन। अनि भन्दैछ दाउदले, पश्चातापी हृदय र टुक्रिएको हृदयलाई चाहिँ तपाईँले तिरस्कार गर्नु हुँदैन। अनि आज कतिजना हामी यहाँ यस्ता व्यक्तिहरू छौँ होला, हिजो तपाईँलाई लाग्थ्यो होला आजभन्दा अघि दिनसम्म म सम्पन्न छु है, अनि मैले कमाएको मेरो धन हो, अनि मैले चाहिँ गर्नुपर्छ, मेरो निर्णयहरूले गर्दा म यहाँ पुगेँ भन्ने तपाईँलाई एक खालको अहमता थियो भने म तपाईँलाई भन्छु, तपाईँ चाहिँ टुक्रिन जरुरत छ। दाउद राजा आफै राजा भएर पनि सदा ऊ परमेश्वरको निम्ति चाहिँ ऊ टुक्रिन्थ्यो है, र परमेश्वरले त्यो हृदयलाई चाहिँ ग्रहण गर्नुभयो। अनि आज हामीले लिने निर्णयहरूले गर्दा कतिचोटि हामीलाई हेर्नुहोस् है, कति मान्छेहरू हामी यस्तो भेट्छौँ, एकदमै अहमताले एकदमै भरिपूर्ण भेट्छौँ क्या। किन भन्दा उनीहरूले लाइफमा लिएको निर्णयले गर्दा एकदमै माथि पुगेको हुन्छ। उनीहरू भन्छ मैले गर्दा यत्रो वर्ष मैले मेहनत गरेँ होइन, यो त मैले खडा गरेको मेरो एम्पायर हो, मेरो राज्य हो, मैले खडा गरेको भने उनीहरू चाहिँ ममा बढी केन्द्रित हुन्छ।
है। अनि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मैले लिने सानोदेखि ठुलो निर्णयहरू चाहिँ केमा केन्द्रित छ आज, तपाईँमा या परमेश्वरमा? भन्नुहोस् त। म तपाईँलाई फेरि यो प्रश्न गर्छु, आज तपाईँ विदेश जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ? पैसा कमाउन, घर परिवार सम्हाल्न? धेरै मान्छेहरू मैले यस्तो देखेको छु, म आफै पनि त्यो व्यक्तिमा पर्छु है। ब्याचलर सकिसकेपछि अनि नेपालमा मास्टर्स नगर्ने, म विदेश गएर मास्टर्स गर्ने, अनि टन्न पैसा कमाउने, आइसी मात्र अनि प्रभुको सेवा गर्ने, यस्तो यस्तो सोच भएको, सायद मेरो जस्तो सोच भएको तपाईँहरू कतिजना हुनुहुन्छ होला यहाँ पक्कै पनि, जवानहरू स्पेसली। ए नेपालमा भविष्य छैन, केही छैन, के बस्ने नेपालमा, वाक्क लाग्दछ। तर आज म तपाईँलाई भन्न चाहन्छु, यी वर्षहरूमा मैले सिक्दै गरेको कुराहरू चाहिँ, मानिसले आफ्नो हृदयमा धेरै योजनाहरू बनाउँछन्, तर अन्त्यमा चाहिँ परमेश्वरको योजना विजय हुन्छ। तर कतिखेर परमेश्वरको योजना विजय हुन्छ थाहा छ? जब तपाईँ चाहिँ परमेश्वरको चरणमा जानुहुन्छ, जब तपाईँले सबै कुरा चाहिँ प्रभु I'm nothing, म चाहिँ केही पनि होइन, तर तपाईँ चाहिँ मेरो सर्वस्व हुनुहुन्छ, मैले गर्ने आजबाट मेरो प्रत्येक निर्णयहरू चाहिँ म तपाईँलाई अनि महिमा दिन चाहन्छु, म तपाईँलाई उचाल्न चाहन्छु भने जब तपाईँले निर्णय गर्नुहुन्छ अनि त्यो निर्णयले गर्दा अनि परमेश्वरले चाहिँ तपाईँलाई उचाल्नुहुन्छ। आमेन है। अनि तपाईँ साँच्चै नै एउटा आशिषितको व्यक्ति अथवा पात्र बन्न चाहनुहुन्छ भने हेर्नुहोस्, म तिनवटा कुरामा अब कन्क्लुजनमा हामी जानेछौँ। हामीले लिने निर्णयहरूबाट गर्दै गर्दा हामीलाई थाहा भयो है, रेसनल डिसिजनले के गर्छ, इमोसनल डिसिजनले के गर्छ। रेसनल डिसिजनले चाहिँ परमेश्वरको महिमालाई चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा, परमेश्वरतिर केन्द्रित हुनुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ। तर त्यो हुँदाहुँदै, थाहा हुँदाहुँदै पनि धेरै पटक हामी भावनामै बगेर निर्णय गरिदिन्छौँ, हो कि होइन? धेरैचोटि हामीलाई है। अनि मलाई एउटा घटना याद छ, एक समय रत्न पार्कमा होला सायद, एकजना व्यक्ति चाहिँ पैसा माग्दै थियो, हात खुट्टा केही थिएन, कपडा पुरा ढाकेर है, घिस्रिँदै घिस्रिँदै आएर मेरो कपडा जबरजस्ती तानेर लौ न हजुर है, उसले बोल्दा पनि बोलेन होला, जहाँसम्म लाग्छ लाटोले बोलेको जस्तै आ गरेर उसले मलाई हात देखायो। अनि यसो विचार गरेँ त्यो बेला अलिकति बाइबल, म पनि इन्डियामा एक हप्ताको तालिम दिएर आएको, अलि आत्मिक भएको थियो होला सायद होइन, ओहो प्रभुको लागि काम गर्नुपर्छ भने भएको खल्तीमा 1000 रुपियाँ त केही सोच्दै नसोची दिइहालेँ उसको अवस्था देखेर। ओहो बिचरा यो त साह्रै माया लाग्दो रहेछ भनेर एकदम भावनामा म बगेर उसलाई मैले विचारै गरिनँ अनि उसलाई दिइहालेँ। अनि यसो एकछिनपछि विचार गरेँ आफूसँग त पैसै रहेनछ, उता जाने भने। त्यहाँबाट साथीलाई फोन गरेर कहाँ छ चाहिँ मलाई लिन आउन, म त यहाँ त साह्रै समस्या पऱ्यो, भएको 1000 रुपियाँ नि यता दियो भनेर फोनमा कुरा गर्दै थिएँ। यसो पर हेरेको त त्यो मान्छे त चुरुक्क उठेर खुर्र कुदेको देखेँ मैले। यति साह्रो पछुतो भयो मलाई, हे तेरी अलिक विचार गर्नुपर्ने रहेछ। यो त एउटा साधारण उदाहरण मैले दिएको। जब हामी भावनामा कहिलेकाहीँ सोच्दै नसोचेको निर्णय लिन्छौँ त्यसको परिणामहरू है हामीले बाइबलमा पनि देख्यौँ, भावनाले निर्णय लिँदै गर्दा, किनभने एसावले चाहिँ आफ्नो ज्येष्ठ अधिकार गुमाएको छ। भावनामा निर्णय लिँदै गर्दा दाउदले चाहिँ अनि बेत्शेबाबाट जन्माएको पहिलो छोरो चाहिँ उसले गुमाएको छ। जब भावनामा लिन्छौँ निर्णय, स्यामसनले आफ्नो जीवन गुमाएको छ। धेरै बाइबलमा यस्ता उदाहरणहरू छ जब व्यक्तिले चाहिँ कुनै व्यक्तिले भावनामा बगेर निर्णय लिन्छ अनि त्यसको परिणाम चाहिँ भोग्नु परेको। अनि आज म तपाईँलाई भन्न चाहन्छु यो समय, यदि तपाईँले योभन्दा अघिको दिनहरूमा धेरैचोटि भावनामा निर्णय लिनुभएको थियो भने आज तपाईँलाई चाहिँ अवसर छ है। जसरी दाउदले फेरि पश्चाताप गरेर परमेश्वरसँग सम्बन्ध कायम गर्यो, त्यसरी नै हामी पनि परमेश्वरसँग सम्बन्ध कायम गर्न सक्छौँ। त्यसकारण तिनवटा कन्क्लुजनमा हामी तिनवटा टपिकमा हामी बोल्नेछौँ। हेर्नुहोस् है, तिनवटा हेडिङमा म सरस्वती कुरा गरिहाल्नेछु। जब हामी भावनामा निर्णय लिन्छौँ अनि निर्णयलाई चाहिँ कसरी कन्ट्रोल गर्ने त है, भावनामा लिने निर्णयलाई चाहिँ अब हामीले कसरी हाम्रो इम्पल्सिभ एकदमै आवेगमा लिने निर्णयलाई चाहिँ हामी कसरी अधीन गर्न सक्छौँ? पूर्ण रूपमा हामी रोक्न त सक्दैनौँ है, किनभने मानिस चाहिँ भावनामा बग्ने प्राणी हो, तर हामी धेर थोरै त्यसलाई कन्ट्रोल चाहिँ गर्न सक्छौँ है, अधीन चाहिँ गर्न सक्छौँ। पहिलो कुरो छ गार्ड your आइज भन्छ, तपाईँको आँखा चाहिँ सुरक्षा गर्नुहोस्। वचनले पटक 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 हामीलाई भन्छ है। हितोपदेश 4:23 तपाईँले 27सम्म हेर्नुहुन्छ भने हामीले यहाँनिर हेर्न सक्छौँ है। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस् र भ्रष्ट कुराहरू कुराकानीदेखि तेरो ओठ टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस् र तेरो है अघितिर सोझो एक टक लगाएर हेरोस् भनेको छ। हेर्नुहोस् है, सबैभन्दा पहिलो कुरा चाहिँ हामीले हाम्रो आँखालाई चाहिँ सुरक्षित राख्न चाहिँ जरुरत छ। के छ अरे, हामी भावनामा किन निर्णय गर्दो रहेछौँ? कारण हाम्रो के रहेछ? आँखा रहेछ।
जस्तै मैले अघि उदाहरणको लागि मैले त्यो भाइ, त्यो भनौँ त्यो व्यक्तिलाई एकदमै मागिरहेको अवस्थामा देखेर मलाई बिचरा भन्ने विचार कहाँबाट आयो? मैले पहिला आँखाले देखेँ होइन, अवस्था देखेपछि मेरो विचार ऊ भन्ने भयो। एसाव किन आफ्नो ज्येष्ठ अधिकार बेच्न दिन बाध्य भयो? उसको आँखाले चाहिँ भाइले पकाइरहेको त्यो खानेकुरा देख्यो। दाउद किन व्यभिचारमा फस्यो? उसको आँखाले चाहिँ स्त्री नुहाइरहेको देख्यो। भनेपछि हाम्रो आँखा चाहिँ कति साह्रो इम्पोर्टेन्ट है, संवेदनशील रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरले चाहिँ हाम्रो आँखा के को लागि दिनुभएको भन्नुहोस् त? के को लागि दिनुभएको? असल कुराहरू देख्नको निम्ति। आमेन। तर पापको कारणले गर्दा हामी धेरैचोटि पापका कुराहरूलाई देख्छौँ है। अनि आँखाले गर्दा धेरैचोटि हाम्रो मनमा नचाहिने डिजायरहरू आउँछ। सोसियल मिडिया सबैजना चलाउँछ है, पास्टर भाइले अघि भन्दै हुनुहुन्थ्यो, दिनमा त पक्कै पनि दुई चारचोटि तपाईँ हेर्नुहुन्छ, खोल्दै गर्दा है सँगैको साथीले पुरा अस्ट्रेलियामा अनि बिचमा पुरा फोटो हाल्छ नि, त्यहाँबाट आफूलाई अब लाग्छ मनमा, अघि म जानुपर्छ अस्ट्रेलिया। किन जानु मन लाग्यो? त्यहाँ आँखाले त्यो साथी चाहिँ त्यहाँनिर पुरा त्यो उसमा देख्यो। मैले त मेरो आँखाले अहिलेसम्म समुद्र देखेको छैन, साथी त सबै गर्न भ्याइसक्यो, म त जान्छु। किन जान्छु? साथीको चाहिँ त्यहाँनिर त्यो कुरा देखेर। मान्छे हाम्रो आँखालाई चाहिँ सबैभन्दा पहिले सुरक्षित राख्नुपर्छ है। भजन सङ्ग्रह 101:3 पनि भन्छ, मेरो आँखाको सामुन्ने कुनै निच कुरा म राख्ने छैन। हेर्नुहोस् है, प्रतिज्ञा गर्नुपर्छ तपाईँहरूले। र पथभ्रष्ट भएका कामलाई म घृणा गर्नेछु, तिनीहरू मसित टाँसिने छैनन्। हेर्नुहोस् है, किन भन्दा वचनले चाहिँ के भन्छ भने, तपाईँ जब नयाँ नियममा आउनुहुन्छ भने येशूले भन्नुभएको छ, हाम्रो आँखा चाहिँ हाम्रो शरीरको निम्ति के हो? के हो? बत्ती हो है। अनि विलियम सेक्सपियरले एउटा कुरा एकदम राम्रो भनेको, your eyes are windows to your soul भन्छ। तपाईँको आँखा चाहिँ तपाईँको प्राणको लागि चाहिँ झ्यालहरू हो भन्छ है। भनेपछि हाम्रो हृदयमा हामीले जति पनि कुराहरू घुसाउँछौँ, हाम्रो विचारमा जति पनि हामी कुराहरू लिएर आउँछौँ, तपाईँ कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ पहिलो निर्णय, त्यो कुरालाई भित्र दिमागमा ल्याउने कुराको पहिलो भूमिका केले खेलेको हुँदो रहेछ? तपाईँको आँखाले। त्यसकारण तपाईँको आँखा चाहिँ आज सुरक्षित राख्नुपर्छ। आज दाइ भाइहरूमा किन झगडा हुँदैछ? किन? लोभ। लोभ कहाँबाट आयो? आँखाले देखेर हो कि होइन? आज परिवार परिवार बिच फुटहरू किन हुँदैछ? पहिलो कुरो आँखा। आँखाले अनावश्यक चाहिने नचाहिने इच्छा, आकाङ्क्षा, लोभ, ईर्ष्या यी कुराहरू देख्छ। अनि ती कुराहरूलाई मान्छेले प्राप्त गर्नको निम्ति हामी एकदमै खण्ड खण्ड भएका देख्छौँ। दोस्रो कुरो, तपाईँले आफ्नो आत्मालाई चाहिँ खुलाउनुपर्छ। शारीरिक रूपमा हेर्ने हो भने हेर्नुहोस् है, यदि एसावले चाहिँ ऊ जङ्गलमा जाँदै गर्दा शिकार खेल्न जाँदै गर्दा अलिअलि खानेकुरा लिएर गएको भए, थोरै थोरै खानेकुरा लिएर गएको भए, ऊ फर्केर आउँदा उसले आफ्नो ज्येष्ठ अधिकार बेच्नु पर्थ्यो? पक्कै पनि पर्थेन। ऊ भोको पनि हुन्थेन, किनभने उसले आफूलाई चाहिने पोषण पाउँथ्यो। त्यसरी नै आज हामी हाम्रो निर्णयहरूबाट कसरी बच्न सक्छौँ भन्दा, जब हामीले हाम्रो आत्मालाई चाहिँ परमेश्वरको वचन चाहिँ खुलाउँछौँ। आमेन है। जब हामी परमेश्वरको वचनमा चाहिँ हिँड्छौँ, परमेश्वरको वचन अनुसार हामी चल्छौँ भने हामी सांसारिक लोभ लालचमा हामी पर्दैनौँ। रोमी 12:2 के भन्छ भन्नुहोस् त? हामी आफैलाई चाहिँ होइन के गर, जिउँदो बलिको रूपमा परमेश्वरलाई अर्पण गर। एकले के भन्छ, संसारको ढाँचामा नचल है, तर आफैलाई चाहिँ परमेश्वरको लागि एउटा जिउँदो बलिको रूपमा अर्पण गर। अनि तपाईँले जब मत्ती 4:4 के भन्छ, तर येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले त्यो जीवित रहँदछ। अनि आज तपाईँलाई साँच्चै नै जीवित रहनु छ, आज तपाईँले गर्ने निर्णयमा चाहिँ अनि परमेश्वरको महिमा गर्नु छ भने तपाईँले परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा आत्मामा चाहिँ खुलाउन आवश्यक छ है। म धेरैचोटि यो भन्ने गर्छु, हामी धेरैचोटि कति समय चाहिँ म एक पदे विश्वासी मात्र है, यसो मोबाइलमा एउटा एप आउँछ, त्यहाँ आजको डेली भर्स भन्छ, त्यो पढ्छु अनि दिनभरि त्यहीमा काम चलाइदिन्छु, त्यो राम्रो हो। त्यसैले म तपाईँलाई आज एउटा कुरा भन्न चाहन्छु, परमेश्वरको वचनलाई चाहिँ खानुपर्छ, दैनिकी रूपमा त्यसलाई चाहिँ खानुपर्छ। अनि जब परमेश्वरको वचनलाई चाहिँ तपाईँ पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तपाईँको आत्मा चाहिँ भरिँदै भरिँदै जान्छ। अनि जब तपाईँको आत्मा भरिन्छ नि, किन भन्दा मान्छेले हेर्नुहोस् है, आँखाले देख्ने कुरा हो, निर्णय गर्ने कुरा चाहिँ जस्तो तपाईँको मन विचार चाहिँ के हो भन्दै गर्दा त्यसले चाहिँ तपाईँलाई डिजायर चाहिँ गराउँछ है। इमोसन चाहिँ तपाईँको डिजायरसँग रिलेटेड, इमोसन र तपाईँको डिजायर चाहिँ सबै तपाईँको भनौँ न प्राणसँग रिलेटेड हुन्छ। र तपाईँको शरीर जस्तो आँखा, नाक, मुख यो कुराहरू चाहिँ देख्ने कुरा भयो।
तर निर्णय लिने कुरा चाहिँ, डिसाइड गर्ने कुरा चाहिँ तपाईँको आत्माले गर्छ। याद गर्नुहोस् है, केले गर्छ? आत्माले गर्छ। त्यसैले गर्दा त हेर्नुहोस् है, डिसिसनको कुरा कस्तो साह्रो इम्पोर्टेन्ट छ। किन परमेश्वरले चाहिँ अरूलाई भन्दा मानिसलाई एकदमै उत्तम बनाउनु भयो? मानिसमा मात्र परमेश्वरले त्यो निर्णय गर्न सक्ने त्यो आत्मा चाहिँ भरिदिनु भयो। आमेन। याद गर्नुहोस्, तपाईँको घरको सँगैको बारीमा मजाले काँक्रो फलेको छ, तपाईँ गएर हात हाल्नुहुन्छ? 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 गएर टिप्नुहुन्छ त्यसलाई? को को टिप्नुहुन्छ? हामी टिप्दैनौँ। किन टिप्दैनौँ? हाम्रो भित्रै मनबाट भन्छ यो चाहिँ मेरो होइन है, यो अरू कसैको हो। त्यो निर्णय कहाँबाट आयो? त्यो विचार आत्माबाट आयो। त त्यही केसमा तपाईँको घरको अगाडि मजाको फलहरू फलेको छ, काँक्रै फलेको छ, बाँदर आयो अरे, बाँदरले के गर्छ त्यो? अब यो त मान्छेको बारीको एकदम मेहनत गरेको, म त टिप्नुहुन्न भन्छ। भन्दै उसले के गर्छ? केही पनि नसोचिकन टिप्छ। किन? उसमा चाहिँ त्यो निर्णय गर्ने, त्यो डिसिजन गर्ने त्यो विचार चाहिँ हुँदैन। परमेश्वरले चाहिँ त्यो मानिसलाई मात्र दिनुभएको छ। त्यसकारण अनि त्यो विचार गर्न सक्ने, त्यो निर्णय गर्न सक्ने कुरा चाहिँ केबाट आउँदो रहेछ? आत्माबाट। त्यसैले आत्मालाई तपाईँले जे खुवाउनुहुन्छ निर्णय पनि त्यसरी नै गर्छ, हो कि होइन? आज तपाईँले तपाईँको आत्मालाई परमेश्वरको वचनले खुवाउनुहुन्छ, तृप्त पार्नुहुन्छ भने अबबाट तपाईँको डिसिजन पनि के हुन्छ? प्रत्येक डिसिजन चाहिँ, प्रत्येक निर्णय चाहिँ परमेश्वरलाई महिमा गर्ने निर्णय हुन्छ। आमेन है। किन भन्दा भजन सङ्ग्रह 119 को 9, 10, 11 मा हामी हेर्छौँ भने यहाँनिर यसो लेखिएको छ, जवान मानिसले आफ्नो चाललाई कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँका आज्ञाहरूलाई म बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप गरौँ भनेर, हेर्नुहोस् है 11, तपाईँको विरुद्धमा पाप गरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा केसँग राखेको छु? सुरक्षित साथ राखेको छु। आमेन। अनि आज तपाईँलाई तपाईँको निर्णयहरू चाहिँ सुरक्षित राख्नु मन छ भने, आज तपाईँले लिने प्रत्येक डिसिजनहरू चाहिँ परमेश्वरको महिमा हुनको निम्ति तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचन चाहिँ तपाईँले दिनदिनै रूपमा चाहिँ पढ्नु चाहिँ जरुरत छ। आमेन है। अनि यर्मिया 15:16 ले पनि यो कुरा भन्दछ, जब तपाईँका वचनहरू आए ती मैले खाएँ, ती मलाई रमाहट र मेरो हृदयलाई आनन्द दिने कुरा भए, किनकि तपाईँको नाउँले म कहलाउनेछु, हे सर्वशक्ति परमप्रभु परमेश्वर भनेको छ। आमेन। जब हामी परमेश्वरको वचनलाई खान्छौँ नि, जब हामी परमेश्वरको वचन अनुसार जिउन थाल्छौँ नि, जीवनहरू आनन्ददायक लाग्न थाल्छ। म तपाईँलाई मेरै उदाहरण दिन्छु। कतिजना म एकदमै धेरै अनुहारहरू एकदमै फेमिलियर देख्दैछु है। म केएलसीमा अनि त्यसपछि डाइनामिकमा, लाइफ ट्रिपमा स्पोर्ट कोचको रूपमा काम गर्दैछु है। हामी चाहिँ स्पोर्ट टिचर। त्यो बाहेक पनि म आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि, विवाह गर्नुभन्दा अगाडि म भनौँ न एउटा गभर्मेन्टमा एउटा फोटोग्राफी अथवा भिडियोग्राफी गर्थ्यो। महिनाको नेपालमै बस्दा राम्रै कमाइ हुन्थ्यो है, तर त्यो कमाइ हुँदै गर्दा भित्रबाट आनन्द कहिले पनि भएन। किन? किनभने म संसारिक तरिकाले जिउँदै थिएँ। तर जुन दिनबाट चाहिँ मैले निर्णय गरेँ, म चाहिँ अबबाट चाहिँ सबै कुरा त्यागिकन म प्रभुको लागि जिउँछु भन्दै गर्दा यी दिनहरूबाट चाहिँ मसँग प्रशस्त 1 लाख कमाउने पैसा नहोला, तर सबैभन्दा आनन्दित जीवन जिउँदैछु। आमेन है। अनि जतिजना पनि, अनि म विचार गर्छु, मैले सानो टहरामा घर बनाएको छु, प्रायः व्यक्तिहरू आउनुहुन्छ त्यहाँनिर अनि धेरै समय बिताउनु भन्नुहुन्छ, कस्तो आनन्दको घर है। त्यो भन्दै गर्दा मलाई यो कुरा आभास हुन्छ, जुन दिनबाट मैले चाहिँ मेरो जीवन, मलाई याद छ 2019मा जब नागाल्यान्डमा एउटा मिनिस्ट्री चाहिँ गो रिभाइभल भन्ने मिनिस्ट्री हुँदै गर्दा मैले त्यहाँनिर आफ्नो परमेश्वरसँग एउटा करार चाहिँ बाँधेको थिएँ, प्रभु अबबाट चाहिँ म commit my life, my time, my talent and my wealth. मैले यी चारवटा कुरा चाहिँ परमेश्वरसँग भन्दै थिएँ, प्रभु अबबाट चाहिँ म मेरो जीवनलाई, मेरो कलालाई, मेरो प्राणलाई अनि मेरो भएको सम्पत्ति चाहिँ म तपाईँको महिमाको निम्ति चाहिँ अनि प्रयोग गर्छु भन्ने जुन मैले निर्णय गरेँ, अनि त्यो निर्णय पश्चात अनि आज म यति आफूलाई एउटा आनन्दित व्यक्तिको रूपमा देख्छु है। किन भन्दा आफूले कम्पेयर गर्दै गर्दा मलाई थाहा छ प्रभुले चाहिँ कति साह्रो विघ्न गरी आशिष दिनुभएको छ। आशिष भन्दै गर्दा पैसा मात्र हुँदैन प्रियहरू, सबैभन्दा ठुलो आशिष चाहिँ सन्तुष्टिको जीवन हो। आमेन। अनि त्यो कुरा चाहिँ मैले अनुभव गरेको छु, मैले देखेको छु। अनि म तपाईँलाई पनि यही आग्रह गर्न चाहन्छु होला, आज तपाईँहरू कतिजना चाहिँ घर छ होला, कतिजनासँग पैसा ब्याङ्कमा टन्न ब्यालेन्स छ होला, कतिजनाको करियर एकदमै हाई छ होला, maybe you guys earn so many है, एकदमै धेरै कमाउनुहुन्छ होला, तर भित्र कता कता तपाईँलाई एकदमै खोक्रो खालीपना लाग्दैछ भने यो चाहिँ एउटा राइट समय हो। आज तपाईँको लागि एउटा राइट समय चाहिँ आएको छ। प्रभु, आजबाट चाहिँ मैले गर्ने निर्णयहरू चाहिँ म तपाईँको महिमाको निम्ति लिन्छु। जब तपाईँले भन्नुहुन्छ है, अनि परमेश्वरले चाहिँ साँच्चै नै तपाईँलाई आशिष दिनुहुन्छ। अनि परमेश्वरलाई भनौँ न यो समय, प्रभु मेरो निर्णयले के साँच्चै तपाईँलाई चाहिँ रिझाउँदैछ त? मैले लिएको मेरो डिसिजनहरूले चाहिँ तपाईँलाई के महिमा दिँदैछ त? एकचोटि आफैलाई भन्नुहोस्। आज म विश्वास गर्छु कतिजनाको घर परिवारहरू टुक्रेको छ होला, सायद तपाईँले लिएको निर्णयको कारण। आज मलाई लाग्दैछ, यहाँ थाहा छैन है, कतिजनाको आज घरभित्र श्रीमान श्रीमती बिच चाहिँ झै झगडा भइरहेको छ। बाहिरबाट हेर्दा एकदमै ठिक्क देख्दैछ, तर भित्रभित्र त्यो श्रीमान अनि श्रीमतीलाई थाहा छ होला। अनि भन्दै होला तैँले लिएको निर्णयको कारणले मैले भोग्नु परेको। तर आज तपाईँहरूलाई जसरी दाउद राजाले चाहिँ परमेश्वरको सामु त्यो पश्चातापी हृदय लिएर फर्कियो, तपाईँहरूलाई त्यो मौका छ। आज कतिजना चाहिँ अनि आमा बुवाबाट है विवाह गरिसकेपछि आमा बुवाबाट टाढिएर बसेको छ होला। अनि आज कतिजना चाहिँ अनि दाजुभाइबाट टाढिएको छ होला। आज कतिजनाको जीवन चाहिँ एकदमै अन्धकारले भरेको छ। सोच्दै हुनुहुन्छ होला, मेरो जीवन त के भएको है, म जहाँ जाँदा नि प्रगति गर्न सक्दिनँ भन्ने ती विचारले भरिएको छ होला। म तपाईँलाई भन्छु प्रियहरू, आज परमेश्वरमा त्यो टुक्रिएको हृदय लिएर आउनुहोस्। परमेश्वरले बोलाउँदै हुनुहुन्छ है। अनि म तपाईँलाई पढेर सुनाइदिनेछु। भजन सङ्ग्रह 147:3 उहाँले भन्नुभएको छ, अनि उहाँले टुक्रेको हृदयलाई चाहिँ मलमपट्टिले गरिदिनु हुनेछ। त्यो उहाँको घाउहरूलाई, तिनीहरूको घाउलाई चाहिँ उहाँले निको पार्नुहुनेछ। अनि यो समय चाहिँ अनि आज तपाईँले निर्णय लिने कुरा गर्दै गर्दा धेरैचोटि तपाईँले नगर्नुपर्ने कुराहरू तपाईँले गर्नुभयो होला, धेरैचोटि तपाईँले नहेर्नुपर्ने चिजहरू तपाईँले हेर्नुभयो होला, धेरैचोटि तपाईँ नजानुपर्ने ठाउँहरूमा जानुभयो होला। कतिजना आज कुलतमा हुनुहुन्छ होला, कतिजना एडिक्सनमा हुनुहुन्छ होला, कतिजना आज अनि पोर्नोग्राफीको एडिक्सनमा अनि कुलतको एडिक्सनमा हुनुहुन्छ होला, अनि कतिजना चाहिँ विभिन्न बन्धनहरूमा हुनुहुन्छ होला। अनि म यो समय तपाईँलाई भन्छु प्रियहरू, परमेश्वरको चरणमा आउनुहोस्, किनभने उहाँमा मात्र स्वतन्त्रता छ। परमेश्वरमा आउनुहोस्, किनभने उहाँमा मात्र छुटकारा छ। परमेश्वरले भन्नुभएको छ, म तेरो हृदयलाई, तेरो ढुङ्गा जस्तो हृदयलाई म मासुमा परिणत गर्नेछु। आज कतिजना हामी कठोर भएका छौँ होला। प्रभुले भन्दै हुनुहुन्छ, आज कतिजना अनि दाइ भाइ बिच अनि सम्बन्धहरू छैन होला। भन्दै होला, तपाईँ भन्नुहुन्छ होला, प्रभु म तपाईँलाई माया गर्छु, yes God I love you भन्नुहुन्छ होला, तर आफ्नै छेउको दाइ र भाइलाई तपाईँ माया गर्नु हुँदैन, घृणा गर्नुहुन्छ अनि ईर्ख राख्नुहुन्छ, ईर्ष्या राख्नुहुन्छ भने नदेखेको परमेश्वरलाई तपाईँ कसरी माया गर्नुहुन्छ? त्यसकारण म भन्न चाहन्छु तपाईँलाई साँच्चै नै, साँच्चै नै, साँच्चै नै यो समय हामी परमेश्वरलाई भनौँ, प्रभु म धेरैचोटि टुक्रिएको छु, धेरैचोटि म भाँचिएको छु, धेरैचोटि मेरो निर्णयको कारण पिता मैले तपाईँलाई चित्त दुखाएको छु, मेरो निर्णयको कारण मेरो परिवार धेरैचोटि रोएको छ, तर आबबाट चाहिँ प्रभु म यो निर्णय गर्नेछु that my every decision, that I make every decision, ती प्रत्येक निर्णयले चाहिँ म तपाईँको महिमा गर्नेछु। आज कतिजनाले चाहिँ आफ्नो अनि बाउ छोराको सम्बन्धहरूमा एकदमै खटपट छ होला, परिवारमा खटपट छ होला। किन भन्दै गर्दा मैले यहाँ देख्दै गर्दा धेरैजना पारिवारिक अनि चर्च जस्तो लाग्दैछ मलाई। म यो प्रार्थना गर्नेछु, पिता आज तपाईँले यो भत्किएका सम्बन्धहरूलाई जोड्नुहोस्। आज प्रभु त्यो परिवारमा आएको त्यो खण्ड खण्डका कुराहरूलाई तपाईँले फेरि जोड्नुहोस्, किनभने प्रभु स्वतन्त्रता र चङ्गाई चाहिँ केवल तपाईँमा छ। मानिसले धेरैचोटि आफ्नो प्रयासले मिलाउन खोज्नुभयो होला, कतिचोटि तपाईँले भन्नुभयो होला होइन मैले गर्नुपर्छ भने अनि त्यो पहलहरू लिनुभयो होला। तर म यही भन्न चाहन्छु प्रभु, आज तपाईँको अनुग्रह जबसम्म हामीमा हुँदैन, हाम्रा बल अनि प्रयासहरू चाहिँ व्यर्थ छन्। प्रभु म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो समय प्रभु। अनि योभन्दा अघि दिनहरूमा हामीले लिएका हरेक निर्णयहरूका कारण धेरैजनालाई हामीले चित्त दुखायौँ होला। कतिचोटि प्रभु त्यो निर्णयको दोष म भित्र छ होला। प्रभु मैले लिएका मेरा निर्णयको कारण प्रभु म जिउने विचारहरू छैन होला। कतिजनालाई चाहिँ एन्जाइटीको, डिप्रेसनको थटहरू आइरहेको छ, कतिजनालाई सुसाइडल थटहरू आइरहेको छ होला। म त अब मर्छु, बाँच्दिनँ भन्ने निर्णयहरू आइरहेको छ होला। तर प्रभु ती हरेक विचारलाई, ती हरेक आत्मालाई चाहिँ पवित्र आत्मा तपाईँले नियन्त्रण गर्नुभएको होस् र प्रभु अनि जिउनु पर्छ प्रभु, तपाईँमा चाहिँ जीवन छ, तपाईँमा शान्ति छ भने प्रभु अनि त्यो विचार चाहिँ तपाईँले भरिदिनुहोस्। किनभने प्रभु तपाईँको वचनले यही कुरा भन्दछ, यूहन्ना 16:33मा, यो संसारमा चाहिँ तिमीलाई दुःख अनि कष्ट छ, तर ममा रह्यो भने तिमीलाई शान्ति छ, किनभने मैले संसारलाई जितेको छु। प्रभु, आज तपाईँ विजयका परमेश्वर हुनुहुन्छ अनि आज तपाईँमा विश्वास गर्ने प्रत्येकलाई प्रभु तपाईँले सन्तान हुने अधिकार दिनुभएको छ। आज कतिजना चाहिँ प्रभु यस्ता व्यक्तिहरू छन् होला जसले आफ्नो गलत निर्णयको कारण प्रभु रोएर प्रत्येक दिन जीवन बिताइरहेका छन् होला। अनि प्रभु ती व्यक्तिहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँले ती व्यक्तिहरूलाई चाहिँ आशिष अनुग्रह गर्नुहोस्, ती भित्रबाट टुटेका ती हृदयहरूलाई चाहिँ जोड्नुहोस्। जसरी दाउदले राजाले चाहिँ प्रभु तपाईँको अगाडि पश्चातापी हृदय लिएर आयो र प्रभु तपाईँले क्षमा गर्नुभयो। अनि आज प्रभु तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। प्रभु हामी आफ्ना पश्चातापी हृदय लिएर प्रभु तपाईँको चरणमा हामी आउँदछौँ। हामी विश्वास गर्दछौँ प्रभु कि तपाईँले चाहिँ हामीलाई क्षमा दिनुहुनेछ। हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ। प्रभु आज हामी यो निर्णय गर्नेछौँ प्रभु, आबबाट चाहिँ म चाहिँ मेरो जीवन जियाइहरू चाहिँ तपाईँलाई महिमा दिने जीवन जिउनेछु। मेरो जीवनमा प्रशस्त होस् नहोस्, मेरो जीवनमा आशिष आओस् नआओस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे रुनु परोस्, चाहे हाँस्नु परोस्, म यो निर्णय गर्नेछु पिता, म चाहिँ तपाईँसँग रमाउनेछु। प्रभु म चाहिँ मेरो हरेक कार्यले तपाईँको महिमा गर्नेछ। धन्यवाद छ प्रभु, धन्यवाद छ।
Yes, thank you.
आज कति जवानहरू छन् होला प्रभु, दाजुभाइहरू, जीवनमा केही गर्न सकिनँ, म असफल भएँ भन्ने विचारले सायद साह्रो पिरोल्दै होला। तर प्रभु त्यो व्यक्तिहरूलाई पनि प्रभु तपाईँले अनि प्रभु तपाईँको वचनले चाहिँ ढाडस दिनुहोस् कि तपाईँको वचनले यही भन्दछ, तैँले गर्ने तेरा सारा योजनाहरू चाहिँ मलाई सुम्पिदे, म तेरा योजनाहरू अनि सोझा तुल्याइदिनेछु। तपाईँको वचनले यही भन्दछ। अनि जुन योजना चाहिँ मैले तेरो निम्ति बनाएको छु त्यो उन्नति र प्रगतिको निम्ति हो, आशा र भविष्य दिनको निम्ति हो, नोक्सानीको निम्ति होइन। तपाईँले भजन सङ्ग्रह 139:18-19मा यही कुरा भन्नुभएको छ पिता कि तेरा निम्ति मेरा विचारहरू यति महान छन् कि ती गन्नु पर्यो भने बालुवाका कणहरूभन्दा पनि ज्यादा छन् भनी भन्नुभएको छ। कति साह्रो परवाह गर्नुहुन्छ, कति साह्रो माया गर्नुहुन्छ प्रभु। तर धेरैचोटि प्रभु हाम्रो निर्णयहरू चाहिँ हाम्रो सेल्फिस डिजायर, आफूलाई मात्र खुसी बनाउने, आफूलाई मात्र हेर्ने विचारले गर्दा धेरै पटक प्रभु हामी तपाईँको महिमाबाट चुकिरहेका हुन्छौँ। आज कति दिदी बहिनीहरू छन् होला जो चाहिँ प्रभु रुँदै रुँदै दिनहरू कटाइरहेका छन् होला। कतिजनासँग प्रभु बाहिरबाट सबै ठिकठाक छ तर भित्रबाट धेरै कुरामा सङ्घर्ष गर्दै होला भने प्रभु तपाईँको ती छोरीहरूलाई चाहिँ प्रभु तपाईँले ढाडस दिनुहोस्, सान्त्वना दिनुहोस्, तपाईँको प्रेमले चाहिँ प्रभु अनि भर्नुहोस्। प्रभु आजबाट चाहिँ म यही भन्न चाहन्छु प्रभु, हामीले लिने हाम्रा निर्णयहरूबाट केवल तपाईँको महिमा भएको होस्। कारण प्रभु तपाईँ मात्र योग्य, पवित्र, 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 अति नै पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँको महिमाको योग्य अरू कुनै पनि देवी देवता छैन पिता। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु म विश्वास गर्छु प्रभु, अनि आज प्रभु जुन वचन तपाईँले यस ठाउँमा दिनुभयो, यस हरेक कुराबाट तपाईँको महिमा भएको होस्, केवल तपाईँको महिमा भएको होस्। प्रभु तपाईँको महिमा कुनै पनि व्यक्तिले चाहिँ खोज्न सक्दैन र प्रभु कुनै व्यक्तिको पनि होइन, तपाईँको मात्र हो। कारण तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, अल्फा ओमेगा, यहोवा राफा, सिन्धे सेदेखि परमेश्वर हुनुहुन्छ।
Yes, thank you.
सारा आदर, सारा प्रशंसा चढाउँछु येशूको नाउँमा।